ज्ञानेन्द्र शाह राजा भएको केही सातापछि मैले उनलाई निर्मल निवासमा भेट्ने मौका पाएँ। त्यसअघि न कहिल्यै भेटेको थिएँ न त कोसिस गरेको थिएँ। भेटको चाँजोपाँजो प्रमुख सचिव पशुपति भक्त महर्जनले मिलाएका थिए। ज्ञानेन्द्र राजा भएको 3-4 साताभित्र भएको त्यो कुराकानी सवा घण्टा चल्यो। संवादको भाषा नेपाली र अङ्ग्रेजी मिश्रित थियो। राजसंस्थाका विषयमा कुरा हुँदा मैले भने, सरकार, शाहवंशको इतिहासमा तीन प्रकारको राजतन्त्र देखिन्छ। 1. सक्रिय राजतन्त्र, पृथ्वीनारायण शाह र महेन्द्रको जस्तो। 2. निष्क्रिय राजतन्त्र, नाबालिग राजा हुँदाको अवस्था वा राणाकालका शाह राजाहरू। 3. संवैधानिक राजतन्त्र, 2046 सालपछिका वीरेन्द्र सरकार। मेरो भूमिका के हुनुपर्छ विजय? सरकारको भूमिका सकारात्मक संवैधानिक राजतन्त्रको हुनुपर्छ। कन्स्ट्रक्टिभ कन्स्टिट्युसनल मोनार्की, न एक्टिभ न प्यासिभ, न सक्रिय न निष्क्रिय, सकारात्मक राजतन्त्र। त्यस भेटमा राजासित उनका छोरा पारसको अनियन्त्रित मापसे बानी विषयमा प्रसङ्ग उठाएको थिएँ। मैले राजालाई उनका छोरा पनि म जस्तै अल्कोहलिजमको रोगी भएको र त्यसको उपचार गर्न सकिने बताएँ। राजाले कुनै प्रतिक्रिया जनाएनन्। राजा ज्ञानेन्द्रसँग दोस्रो भेट नागार्जुनमा भयो। त्यसबेला उनले शेरबहादुरलाई बर्खास्त गरी लोकेन्द्र बहादुर चन्द नेतृत्वमा गैर राजनैतिक टेक्नोक्रेटहरू समावेश गरेर मन्त्रीमण्डल बनाएका थिए। भेट मुस्किलले 30 मिनेट चल्यो। सरकार, देशमा अहिले तीन पक्षीय द्वन्द्व छ, दल, दरबार र माओवादी। जबसम्म यो त्रिपक्षीय द्वन्द्व द्विपक्षीय द्वन्द्वमा परिणत हुँदैन तबसम्म फैसला हुने छैन। दल र दरबार मन, वचन र कर्मले मिल्नुपर्छ अनि माओवादीमाथि वार्ताका निम्ति साँच्चीकै दबाब पर्छ। राजालाई मेरो कुरा त्यति चित्त बुझेको देखिएन। उनले भने, यो तीन पक्षीय भन्ने कुरा तिमीहरूको कल्पना मात्र हो। बरु भन, यो मन्त्री परिषद कस्तो छ? जलस्रोत मन्त्री दीपक गेवाली देशका योग्यतम जलस्रोतविद हुन्। स्वास्थ्य मन्त्री डाक्टर उपेन्द्र देवकोटाका विषयमा भन्नै परेन। समाज कल्याण क्षेत्रमा मन्त्री अनुराधा कोइरालाको योगदानबारे के थप्नु पर्ला र? पर्यटनमा याङ्किला शेर्पा पनि दक्ष नै छिन्। तर राजनीतिज्ञहरूलाई पर राखेर सामान्य प्रशासकीय प्रक्रियाबाट देश विकास हुन सक्दैन भन्ने कुरा इतिहासमा पटक पटक देखिएको छ। त्यस दिन राजा हतारमा थिए या उनलाई मेरो कुरा मन परेन। पौने घण्टा नबित्दै म नागार्जुन दरबारबाट तल ओर्लिसकेको थिएँ। तेस्रो भेट अचम्म लाग्दो थियो। संवाद सचिवालयबाट फोन गरेर भनिएको थियो, सरकारबाट गोकर्णमा लन्च बक्सेको छ, तपाईँ समेत दुई चारजना अरू हुन्छन्, ठिक समयमा पुग्नुहोला। म ठिक समयमा गोकर्ण पुगेँ। हेर्छु त मेरी बासै, म जस्तै दौरा सुरुवाल लगाएका सैकडौँ मानिस चौरमा मौजुद। नागरिक समाजका र विभिन्न पेसाका 101 नामी गरामीहरू, केही फरिया लगाएका पनि थिए। सबै लाइन लागेर बसेका। म लाइनमा बसिनँ। कनकमणि दीक्षित, नारायण वाग्ले, प्रतीक प्रधान र मलाई छड्के पारेर राजा ज्ञानेन्द्र समक्ष लगियो। अहिले पनि सम्झन्छु कनकमणि दीक्षितको मुहार। बडा सिरियस मुद्रामा महाराजलाई सल्लाह दिँदै थिए। नारायण वाग्लेको पालो आयो। उनले पनि औँला भाँची भाँची 1 2 3 को शैलीमा आफ्नो सल्लाह पेश गरे। प्रति मिनेट एक व्यक्तिका दरले सल्लाह तक्र्याइँदै थियो। मेरो पालो आयो। What do you have to say Vijay? सोधनी भयो। I have nothing to say. If you have nothing to say it must be serious. त्यस्तो केही छैन सरकार, तर यो पनि कुनै कुरा गर्ने ठाउँ हो र? मेरो मुहारमा अप्रसन्नताका भाव प्रष्ट झल्के। I got your point Vijay. यस प्रकार मेरो दर्शन भेट मुस्किलले 30 सेकेन्ड चल्यो। सोल्टी होटेलले क्याटरिङ गरेको मासु भात तन्न खाएर फर्केँ। बिहान घरबाट निस्कने बेलाको फुर्ती फर्किने बेला हराइसकेको थियो। मलाई लाग्यो त्यस दिन राजालाई कुनै समाधानको खोजी होइन, तमासा देखाउने रहर थियो। हामी नामी गरामी बनाउँदा गोकर्णको हरियो चौरमा लामबद्ध भएर राजाले बजाएको ट्रम्पेटमा नाचेर आफूलाई ठुलो मान्छे ठान्दै सुपारी चपाउँदै घर फर्क्यौँ। देशका समस्या समाधान होउन् या नहुन्, हाम्रो अहङ्कारको धेर थोर तुष्टि त भएकै थियो। आखिर राजाले हामीलाई देशको समस्या समाधान गर्न निम्त्याएका त थिए। म फर्कने बेला कनकमणिका काका सुन्दरमणि आफ्नो अमूल्य मत जाहेर गर्दै थिए। राजा ज्ञानेन्द्रसँग मेरो चौथो भेट स्मरणीय छ। त्यस दिन राजदरबार मङ्गल सदनको ढोकामा मैले पूर्व भारतीय विदेश सचिव र गान्धी परिवार निकट महाराज कुमार रसगोत्रालाई निस्कन लागेको देखेँ। म केही समय अघि मात्र नयाँ दिल्लीको एक सेमिनारबाट फर्केको थिएँ। भारतमा राजाले टेक ओभर गर्न सक्ने गाईगुई थियो। मैले राजालाई प्रष्ट विचार राख्न जरुरी ठाने। सरकार, यो त्रिपक्षीय द्वन्द्वमा सरकारले रमाएर बस्ने होइन, सकारात्मक अग्रसरता लिएर मिलाउनुपर्छ। सबै दल र माओवादीलाई एकै ठाउँ ल्याइबक्स्योस्। तिनीहरूलाई मिलाउने काम पनि मेरो हो र? हो सरकार, आज नभए भोलि एक बिन्दु आएपछि यो द्वन्द्वले राजसंस्थालाई असर पर्न सक्छ। सरकार, राजसंस्थालाई असर पर्छ भन्ने शब्दावली राजाले सुरुमा त्यति रुचाएनन् क्यारे। उनको मुहारबाट त्यो महसुस गरे। उनले अङ्ग्रेजीमा भने, I have more options than you are thinking Vijay. सरकार राजा होइबक्सन्छ, म सर्वसाधारण हुँ। निश्चय पनि सरकारसित मैले सोच्न सक्ने भन्दा बढी विकल्प होलान्। मैले त लायक कुरा भनेको हुँ। राजा गम्भीर भए र भन्न थाले, सुन विजय, मैले धेरै वर्षदेखि वन्यजन्तु आरक्षणमा गहिरो अभिरुचि राख्छु भन्ने त सबैलाई थाहा नै छ।
इन्डेन्जर्ड स्पिसिस, लोपोन्मुख जीवजन्तुको रक्षा कसरी गर्नुपर्छ भन्ने मलाई पनि अलिकति जानकारी छ। आजको संसारमा राजसंस्था पनि त्यस्तै इन्डेन्जर्ड स्पिसिस हो। देशहितका निम्ति मैले राजसंस्थालाई जोखिममा राख्न सक्छु, तर जुवामा दाउ लगाउन सक्दिनँ। यो रोमाञ्चक भनाइ सुनेर म दङ्ग परेँ, कुनै प्रतिक्रिया दिइनँ। इतिहासले प्रमाणित गर्यो, रिस्क कुन बेला ग्याम्बलमा परिणत हुन्छ भन्नै नसकिने रहेछ। जोखिम कुन बेला जुवामा रूपान्तरित हुन्छ चालै नपाइने। जुवा पसेपछि धर्मराज युधिष्ठिरले त राज्य हारे। राजा ज्ञानेन्द्रले मङ्गल सदनमा मलाई त्यसो भनेको 2 महिनाभित्रै टेक ओभर गरे। 2061 माघ 19 को कदमले मलाई क्रुद्ध बनायो। हुन त राजा ज्ञानेन्द्रले सैनिक ताकतमा टेक ओभर गर्ने बेलाका परिस्थितिहरूलाई पनि नजरअन्दाज गर्न सकिन्न। देश माओवादी विद्रोहीले ग्रस्त थियो, दलहरू नराम्ररी विभाजित थिए। दरबार खुचिङ खुचिङ भनेर सायद मनमनै आनन्दित थियो। माओवादी विद्रोह विरुद्ध सेना परिचालन गर्न राजा वीरेन्द्रले रोकेर राखेका थिए। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ नेपालमा सैन्य विद्रोहलाई परास्त गर्ने जिम्मा पुलिसलाई थियो। ब्यारेक छेउको बस्ती हानेर निस्किएका माओवादी छापामारलाई सेना आदेश छैन भन्दै टुलु टुलु हेरेर बस्थ्यो। सशस्त्र प्रहरी अस्तित्वमा आएकै थिएन। किसुनजी प्रधानमन्त्री हुँदा वैशाख 2057 मैले एकपटक सोधेको थिएँ, तपाईँहरू विद्रोहीलाई परास्त गर्न सेनाको उपयोग किन गर्नुहुन्न? सेना लगाउने कुरा गर्दा त्यसलाई ज्वरो आइहाल्छ। किसुनजीले भनेको ज्वरो आउने मानिस अरू कोही नभएर तत्कालीन राजा वीरेन्द्र थिए। भारत, दरबार र माओवादीको आपसी सम्बन्ध द्वन्द्वकालमा बडा रोचक रह्यो। एकले अर्कोलाई सकेसम्म उपयोग गर्ने खेल सबैले खेलेकै हुन्। धेरैले सोध्छन्, वीरेन्द्र पुरा प्रजातान्त्रिक थिए, ज्ञानेन्द्र पुरा अधिनायकवादी। योभन्दा ठुलो भ्रम केही हुन सक्दैन। माओवादी सैन्य विद्रोहको फैलावटमा कुटिल आनन्द, स्याडिस्टिक सेन्स अफ प्लेजर लिने काममा वीरेन्द्रको दरबारले पनि कुनै कसर बाँकी राखेको थिएन भन्ने अब प्रमाणित भएको छ। अन्तत कसले कसलाई के कामका निम्ति कति उपयोग गर्न सफल भयो, ज्यादै रोचक अनुसन्धानको विषय छ यो। यसको एउटा पाटो 2068 सालमा एसडी मुनिले खोलि नै सके। सुधीर शर्माको पुस्तक प्रयोगशालाले यो त्रिकोणात्मक कुटिल सम्बन्धबारे थप प्रकाश पारेको छ। कतिपय तथ्य प्रकाशमा आउन बाँकी नै छन्। माओवादी विद्रोहका निम्ति देशभित्रै वस्तुगत परिस्थिति विद्यमान थियो। यो मूलत होम ग्रोन विद्रोह थियो। दशकौँदेखिका थाती समस्याप्रति पनि विद्रोह थियो। यो विद्रोहको विस्तारपछि अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वले आफ्नै स्वार्थका कारण यसलाई उपयोग गर्न खोजे। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि सुरुका दिनमा देशभर कठोर सेन्सरसिप लाग्यो। निजी पत्रिकाको कार्यालयमा सैनिक आफै बसेर सेन्सर गर्न थाले। ती दिनमा म नेपाल टेलिभिजनका निम्ति कार्यक्रम बनाउँथेँ। दुर्गानाथ शर्मा जीएम थिए। अघिल्लो जीएम शुक्लाको तुलनामा उनी बढी प्रोफेसनल भए पनि सरकारी कर्मचारीका हिसाबले उनका सीमाहरू थिए। राजाले शासन हातमा लिएको भोलिपल्ट बिहान बाटोमा हिँड्दा मानिसहरू मलाई व्यङ्ग्यात्मक रूपमा सोध्थे, यो साताको कार्यक्रममा तपाईँले पनि टेलिभिजनमा राजाको भजन गर्ने त होला नि? उनीहरूले मलाई झिस्क्याए झैँ महसुस हुन्थ्यो। म आफू अलि फरक हुँ भन्ने प्रमाणित गर्न चाहन्थेँ, तर वातावरण धेरै असहज थियो। मेरो मन उकुस मुकुस थियो। शाही टेकओभरको भोलिपल्ट म हिँडेर गणेशराज शर्माजीको घर पुगेँ। सार्वजनिक जीवनमा रहेकाहरूमध्ये किसुनजी बाहेक सबैभन्दा बढी समय मैले उनीसँगै बिताएँ। पालुबारीको आलु, चिउरा र चियाको स्वादसँगै गणेशराजजीसँगको उठबस मेरो अमूल्य आर्जन हो। त्यस दिन म बडा निराश र क्रोधित थिएँ। खै गणेशराजजी, अब पत्रकारिताको साटो कुनै अर्कै काम खोज्नु पर्ला। यो राजाले के गरेको यस्तो? अप्ठ्यारो समय मैदान छाड्नु हुँदैन, आलोचना गरेर मात्र हुँदैन, बाटो देखाउन पनि सक्नुपर्छ। राजाले नगर्नु गरिहाले, अब यो कदमको समयावधि सकेसम्म चाँडो अन्त्य गर्ने वातावरण बनाउनुपर्छ। तपाईँ पनि मिडियाबाट कोसिस गर्नुहोस्। के कोसिस गर्ने? निजी मिडियाको त त्यो हालत बनाएर राखिदिएका छन्, मैले सरकारी मिडियामा कसरी कोसिस गर्ने? के कुरा गरेको? तपाईँले पहिला पनि त अप्ठ्यारो समयमा काम गर्नुभएको छ। 2046को त्यो रात कसरी गर्नुभयो? एकचोटि कोसिस गर्नुहोस्। तपाईँ टेलिभिजनमा बोल्नुहुन्छ त? बोल्छु। मैले कोसिस गर्ने निर्णय गरेँ। कुनै मामुली मानिस होइनन् गणेशराजजी। नेपालमा संविधानवादको विकासमा कुनै व्यक्ति होइन, संस्थाको नाम हो गणेशराज शर्मा। बाटोभरि सोच्दै फर्के। घर पुगेपछि राजाका प्रमुख सचिव पशुपति भक्त महर्जनलाई फोन गरेँ। उनले सदाझैँ शिष्टाचार राखेर कुरा गरे। म चाहिँ अलि चर्को बोलेँ, के गरेको यो तमासा सचिवज्यू? त्यस्तै बाध्यता पर्यो, हजुरहरूले सहयोग गर्नु पर्यो। सचिवज्यूले मेरो एउटा काम गर्नुहोस् अनि म पनि बुझौला कति सहयोग गर्ने वा नगर्ने। कस्तो सहयोग हजुर? म गणेशराजजीको अन्तर्वार्ता गर्न चाहन्छु। उहाँले भनेका केही कुरा तपाईँहरूलाई मन पर्न पनि सक्छन्, केही कुरा मन नपर्न पनि सक्छन्, तर उहाँको राष्ट्रभक्तिमा शङ्का नगर्नुहोस्। मैले जे जस्तो कार्यक्रम बनाउँछु त्यो बजाउने आदेश टेलिभिजनलाई दिनुहुन्छ भने मैले अहिलेको अवस्थामा देश र जनतालाई गर्ने सबैभन्दा ठुलो सहयोग त्यही हुन्छ। तपाईँको कुरा मनासिब हो। म एकपटक सरकारमा जाहेर गरेर खबर गर्छु। म पशुपति भक्त महर्जनको अवस्था बुझ्न सक्थेँ। मैले जे मागेको थिएँ त्यो दिने काम सहज थिएन। घुमाउरो भाषामा म आफ्ना निम्ति विशेष छुटको माग गर्दै थिएँ। हुन त म यो खेलको कुनै नयाँ खेलाडी थिइनँ।
सीएनएनमा पिटर आर्नेट सन् 1991को पहिलो इराक युद्धमा इराकी संस्थापन पक्षसित संवाद गरेर बगदादबाट समाचार पठाउने एकमात्र टेलिभिजन पत्रकार भएका थिए। प्रेसर कुकर भल्भ थ्योरी भन्छन् यसलाई। अर्थात् संस्थापनलाई एउटा प्वालबाट प्रेसर निस्कन देऊ, होइन भने कुकर नै पड्किन्छ भन्ने आश र त्रास देखाएर काम लिने थ्योरी। त्यसपछि कुकरको भल्भ आफै बन्ने। मैले पनि आए आँप गए झटारो भन्दै प्रमुख सचिव मार्फत त्यही गर्ने कोसिस गरेँ। भोलिपल्ट महर्जनले मेरा निम्ति सुसमाचार ल्याए। मैले त्यस कठोर सेन्सर परिस्थितिमा अद्भुत रूपले खुकुलो कार्यक्रम रेकर्ड गरेँ, जसमा गणेशराज शर्माले भनेका थिए, यो अवस्थालाई धेरै लामो तान्न सकिन्न। राजाले तत्काल दलहरूसित वार्ता गर्नुपर्छ। राजाले 3 वर्षको समय मागेका छन्, त्यसलाई 3 महिना वा 3 हप्ताभित्रै टुङ्ग्याउनुपर्छ। लामो तान्नु राम्रो हुने छैन। मैले कार्यक्रमको टेप र दरबारको एउटा टेलिफोन नम्बर नेपाल टेलिभिजनको जीएमलाई दिँदै भने, सर, यो टेप हेरेर नआत्तिनुहोस्, यसलाई क्लियर गर्ने जिम्मेवारी दरबार स्वयंले लिएको छ। यो नम्बरमा फोन गरेर कन्फर्म गर्नुहोला। सो कार्यक्रम प्रसारण भयो। सबै छक्क परे। तर त्यसपछि अर्को साता विश्वबन्धु थापाको कार्यक्रम सञ्चार मन्त्रालयले रोकिदियो। चाहेको भए फेरि दरबारमा फोन गरेर त्यो टेप देखाउन सकिन्थ्यो होला, तर हरेक हप्ता दरबारमा अनुरोध गरेर प्रोग्राम देखाउने खेलबाट म थाकिसकेको थिएँ। जुन सिस्टमले विश्वबन्धु थापालाई त पचाउन सक्दैन, त्यहाँ के काम गर्नु? म नेपाल टेलिभिजनबाट स्वेच्छाले बिदा भएँ। नेपाल टेलिभिजनमा करार सेवाको श्रमजीवी कुल्ली भएकाले मलाई काम छाडेर हिँड्न खासै आइतबार पर्दैनथ्यो। केही दिन हलुका मन लिएर बेरोजगार बसे, तर बिस्तारै असजिलो बढ्दै गयो। रोजीरोटीको समस्या त छँदै थियो। देशमा इतिहास कोल्टे फेर्न थालेका बेला मौन बस्न पनि उपयुक्त लागेन। दुई प्रष्ट घटनाक्रम विकसित हुँदै थिए। राजा ज्ञानेन्द्रको अहङ्कार र सत्तामोह गणेशराज शर्माजीले अनुमान गरे जस्तो छोटो समयमा ओर्लने लक्षण देखिएन। उनी माओवादी र राजनीतिक दल दुवै थरीलाई एक तीर दुई निशाना गर्न चाहन्थे। अर्कातिर 12 बुँदे सम्झौता र दोस्रो जनआन्दोलनको पृष्ठभूमि तयार हुँदै थियो। सर्वोच्च अदालतका साहसिक निर्णयले निजी सञ्चार माध्यमको सातो पनि बिस्तारै फर्कँदै थियो। त्यस्तो अवस्थामा टेलिभिजनमा काम गर्ने नै हो भने बलियो मुटु भएको मानिसको संस्थामा काम गर्न जरुरी थियो। कैलाश सिरोहियालाई सम्झेँ। मैले कान्तिपुर छोडेको 4 वर्ष भइसकेको थियो, तर उनी र विनोद गेवालीसित मेरो व्यक्तिगत सम्बन्ध राम्रै थियो। कैलाशको घर पुग्न मलाई घुमाउरो बाटो तय गर्नु पर्दैन थियो, हिँडेर 5 मिनट। कैलाश, तिमीसित एउटा काम छ। भन, के काम छ? मलाई लाग्छ नेपाली राजनीतिमा अब आउने 6-8 महिनाको समय निर्णायक हुनेछ। यो बखतमा सकेसम्म स्वतन्त्र भएर प्रोग्राम बनाउन चाहन्छु। तिमीले मलाई कान्तिपुर टेलिभिजनमा 6 महिनाका लागि कार्यक्रम बनाउने काम दिन्छौ कि भनेर आएको। Done. Thank you Kailash. You are welcome Vijay. कार्यक्रमको नाम फ्रन्टलाइन राखियो। पहिलो कार्यक्रममा राजाको अध्यक्षतामा गठित मन्त्री परिषदका उपाध्यक्ष डाक्टर तुलसी गिरी आए। यो उनको जीवनको दोस्रो र आजसम्मको अन्तिम टेलिभिजन अन्तर्वार्ता हो। पहिलो पनि मैले नै लिएँ, श्रीलङ्काको कोलम्बोमा। उनले आफ्ना परम्परागत धारणा सशक्त भाषामा राखे। डाक्टर गिरीलाई म सानो छँदैदेखि चिन्छु। बकुन्डोलको जुन गल्लीमा म हुर्केँ त्यहाँबाट किसुनजीको छिडी मात्र होइन, डाक्टर गिरीको भव्य निवास पनि नजिकै थियो। नाङ्गो आँखाले हेर्दा राजाभन्दा पनि राजावादी देखिन्छन् डाक्टर गिरी। खासमा उनी राजसंस्थावादी हुन्, राजावादी होइनन्। यही श्रृङ्खलामा तत्कालीन भारतीय राजदूत शिवशङ्कर मुखर्जीले घोषणा गरे, राजा अब सक्रिय राजनीतिक खेलाडी हुन सक्दैनन्। उनले चेतावनी दिए, त्यसो भइरहे भारतले समर्थन गर्दै आएको बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको दुई खम्बे नीतिमा असर पर्न सक्छ। अमेरिकी राजदूत जेम्स मरियार्टीले यसै कार्यक्रममा राजाले राजनीतिक दलहरूसँग नमिले अकल्पनीय परिणाम भोग्नुपर्ने चेताए। यी दुई शक्तिशाली राजदूतले यस कार्यक्रम मार्फत बोलेको कुराले भोलिपल्ट बिहानका छापाहरूमा हेडलाइन समाचार बनायो, तर राजा ज्ञानेन्द्रले नसुने झैँ गरिदिए। देशभित्र त्यत्रो राजनीतिक र बौद्धिक प्रतिरोध छँदाछँदै भारत र अमेरिकाको सार्वजनिक अप्रसन्नताका बावजुद ज्ञानेन्द्र महाराज आफ्नै सुरमा हिँडिरहे। तुलसी गिरी र रमेशनाथ पाण्डेले सायद महाराजलाई जोगाउन चीन आउनेछ भन्ने गफ दिएका थिए। महाराजलाई चीनको मद्दतबारे ठूलो भ्रम थियो। मन्त्री परिषद उपाध्यक्ष डाक्टर गिरीले मलाई चिया गफमा भनेको सम्झन्छु, तपाईँहरूलाई थाहा नै छैन चीन अब कति ठूलो स्केलमा यहाँ आउँछ। डाक्टर साहब, तपाईँहरूले पढेका अन्तर्राष्ट्रिय राजनीतिका पुस्तक पुराना भइसकेका छन्। चीन न महाराज वीरेन्द्रलाई जोगाउन 2046मा आयो, न अब आउँछ। भारत र चीनका बीच ठूला विरोधाभास छन्, तर उनीहरूबीच ठूलो व्यापारिक साझेदारी पनि छ। कुनै तन्नम तात गरिबका निम्ति दुई साउजीहरू आपसमा लडाइँ गर्दैनन्। 2046 सालको दरबारमा पनि यस्तै गफ हुन्थे जस्तो तपाईँ आज गर्दै हुनुहुन्छ। तपाईँले गार्डनरको Sino Indian Rivalry in 21st Century पढ्नु जरुरी छ। कुन शक्तिको आडले राजा ज्ञानेन्द्र यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिकूलतासित जुझ्दैछन् बुझी नसक्नु भएपछि मैले एक दिन प्रभाकर शमशेर राणालाई सोधेँ। उनी राष्ट्रिय अन्तर्राष्ट्रिय मामिलामा बलियो पकड राख्छन्, तर उनले पनि थाकेको स्वरमा जवाफ दिए, खै विजय, के भन्नु, के गर्न खोजिबक्सेको हो? He keeps his cards close to his chest. राजाको नजिक भनिएका प्रभाकर राणाले नै यति भनिसकेपछि नेपालभित्र अरू कसलाई के सोधिरहनु पर्थ्यो र? काठमाडौँमा उत्तर नभेटेपछि मैले नयाँ दिल्लीमा भारतीय विदेश सचिव श्याम शरणलाई सोधेँ।
राजासँग चाइना कार्ड छ, त्यसैको बलमा उनले यत्रो कदम उठाएका होलान् भन्ने अनुमान केही दरबारीहरू गर्छन् काठमाडौँमा। जुन दिन राजाले आफ्नो चाइना कार्ड खोल्नेछन् त्यहाँ उनले चाइना होइन जोकरलाई भेट्नेछन्। श्यामशरणले ताज होटलको लन्चमा हाँस्दै मलाई भने। किसुनजी भन्थे, देवताले कसैलाई बिगार्नु पर्यो भने केही पनि गर्दैन। धाई अक्षरले बनेको उसको बुद्धि भन्ने तत्त्वलाई अलिकति घुमाइदिन्छ, बाँकी काम त्यो बिग्रनु पर्ने मानिसले आफै गरिहाल्छ, देवताले केही गर्नै पर्दैन। गणेशराजजीलाई पनि राजाबाट भेटको अफर आयो, उनले रुचि देखाएनन्। अहिलेको राजा जुन मुडमा छन् उनलाई भेटेर केही पनि हुँदैन, मलाई भने। राजा कुन मुडमा छन् भन्ने प्रत्यक्ष बुझ्न मलाई रहर लाग्यो। पशुपति भक्त महर्जनलाई भनेर धेरै कोसिस गरेँ, कुनै नतिजा आएन। मैले राजासँग भेट मागेर नपाएको यो पहिलो अवसर थियो। देश वारपारको मुडमा गइसकेको थियो। न्याय र अन्याय बीचमा कुरा उठ्दा दुवै ठिक भन्ने मानिस दैचिरे हो भन्ने ठानेर मैले जुलुसमा हिँड्ने निर्णय गरेँ। पत्रकारले कुनै राजनीतिक पक्षको आन्दोलनमा हिँड्नु हुँदैन भन्ने मान्यता राख्दा राख्दै पनि म एक दिन आन्दोलनमा हिँडेँ। जनआन्दोलनको निर्णायक वारपार सङ्केत गर्ने दिन थियो त्यो। महाराजगञ्ज चोकनिरबाट बाँसबारीसम्म जनता ओर्लिए। सेवानिवृत्त डिआइजी कुमार कोइरालाका साथ गल्फुटार हुँदै बाँसबारी झर्दा पहिला त हामी पछाडि पछाडि थियौँ, तर बिस्तारै जोस र भिडको थेलाइमा सबैभन्दा अग्रभागमा पुग्यौँ। अब हाम्रो अगाडि प्रहरीको काँडेतार र बन्दुक बोकेका प्रहरी मात्र बाँकी थिए। त्यहाँनिर सुजाता कोइराला, प्रकाशमान सिंह आदि नेता पनि थिए। कर्फ्यू तोड्नै पर्छ, नेताहरू आउट आउट भन्दै जुलुस उग्र बनेपछि उनीहरू त्यहाँबाट हराए। मेरा निम्ति अपरिचित युवा मुहारहरू त्यो मासको नेतृत्व गर्दै ज्ञानेन्द्र विरुद्ध नारा गर्दै थिए। जुलुसको अग्रभागमा मैले चिनेकामध्ये काङ्ग्रेस कार्यकर्ता रामहरि खतिवडा र पूर्व डिआइजी कुमार कोइराला बाँकी रहे। केही दूरीमा रहेको सामाखुसी बस पार्कमा गोली चलेको खबर आयो। प्रहरी अधिकृतले कुमार कोइराला र मलाई भने, तपाईँहरू यहाँबाट नजानुहोस्, किनभने त्यसपछि भिडले कुरा सुन्ने र हामीले पनि चिन्ने कुनै मानिस यहाँ बाँकी रहँदैन, प्लिज नजानुहोस्। जुलुसका युवा कुनै हालतमा कर्फ्यू नतोडी नफर्कने अडानमा थिए। यहाँ गोली चल्नबाट रोक्ने हो भने हामीलाई साङ्केतिक रूपमा भए पनि कर्फ्यू तोड्न दिनैपर्छ। हामी नारायण गोपाल चोकबाट रिङ रोड हुँदै बायाँ लाग्नेछौँ, सहर पस्ने छैनौँ। अब हामी केही बेरमा कर्फ्यूको सीमारेखा नतोडी छाड्दैनौँ, गोली चले चलोस्। त्यस बखत त्यहाँ जुन प्रहरी अफिसरहरू थिए उनीहरू अलि समझदार किसिमका थिए। एसपी हो कि एसएसपी ऱ्याङ्कसम्मका अफिसरहरू सबैभन्दा अगाडि थिए। एउटाले भने, कोइराला डिआइजी साहब र विजय सर, तपाईँहरू कुनै जुलुसमा आउनुहोला र त्यो जुलुसलाई रोक्न हामी बन्दुक लिएर उभिनु पर्ला भनेर जीवनमा कहिले सोचेको थिइनँ। जीवन भनेकै नसोचेका कुराको जोड घटाउ हो सर, मैले हाँस्दै भने र थपेँ, अब तपाईँ कर्फ्यू साङ्केतिक रूपमा भए पनि तोड्न दिनुहोस्, हाम्रो भावनाको कदर पनि हुन्छ र तपाईँको शान्ति सुरक्षाको जिम्मेवारी पनि कायमै रहन्छ। म माथि सोधेर भन्छु भन्दै उनले अलि पर गएर वायरलेस सेट खोले, मोबाइलमा कुरा गरे र निराश मुहार लिएर फर्किए। मैले भने, अब तपाईँ सेट फेटमा सोध्न बन्द गर्नुहोस्, साङ्केतिक रूपमा कर्फ्यू तोड्न दिनुहोस्, बेकारमा गोली किन चलाउनुहुन्छ जनताका छोराछोरीमाथि, तपाईँका परिवार पनि यतै कतै भिडमा होलान्। एक प्रहरी अधिकृतले मौन सम्मतिमा मुन्टो हल्लाए। रामहरि खतिवडा रेलिङमाथि उक्लेर सम्बोधन गर्न थाले, साथी हो, शान्ति कायम राख्दै कर्फ्यू तोडौँ। रिङ रोडबाट 200 मिटरदेखि कर्फ्यू लाग्छ भनिएको छ। साथीहरू, शान्ति कायम राख्दै कर्फ्यू तोडौँ। जुलुस करताल ध्वनिसाथ उफ्रियो। प्रहरीले पनि चैनको सास फेरे। राजा ज्ञानेन्द्रसित पाँचौँ र 2070मा यो लेखुन्जेलसम्मको अन्तिम भेट संविधान सभाको निर्वाचन हुन 2 महिना अघि भएको थियो राजदरबारमा। त्यसबेला राजतन्त्र निलम्बित अवस्थामा पुगिसकेको थियो। चीनका राजदूतले प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समक्ष ओहदाको प्रमाणपत्र पेश गरेपछि आउने दिनहरूको तस्बिर प्रष्ट भइसकेको थियो। कमल थापाको बाहेक प्राय पूर्व पञ्च नेताहरू गणतन्त्रवादी भइसकेका थिए। जसरी 2046 सालको आन्दोलनपछि राजा वीरेन्द्रले पञ्चहरूलाई सोध्दै नसोधी बहुदल घोषणा गरेका थिए, लगभग त्यही शैलीमा पूर्व पञ्चहरू जनआन्दोलन 2 मा हारेका राजालाई सल्लाह नै नगरी रातारात गणतन्त्रवादी भए। पाँचौँ भेटको समयमा शक्तिका हिसाबले राजा गलिसकेका थिए, तर उनको व्यवहारको गरिमा र शालीनतामा कुनै कमी आएको थिएन। सैनिक नेतृत्वको कुरा आउँदा उनले अचानक भने, "Be careful with whom you talk there, they might shoot you." म सनन्न भएँ। उनले किन यसो भने भनेर सोच्न थाले। पछि अनुमान गरे, सैनिक नेतृत्वसँग उनी औधी रिसाएका रहेछन्। धेरैले चाहिँ राजाले पनि यो तथ्य बिर्सन्छन्, नेपाली सेना शाही सेना मात्र नभई नेपाली सेना पनि हो। पञ्चायत छँदै राजाका एडिसी ताराबहादुर थापालाई मैले मदिराको सुरुमा भनेको थिएँ, कसले भन्यो नेपाली सेना हमेसा राजभक्त थियो भनेर? तपाईँहरू राजभक्त भएको भए 104 वर्ष राणाहरूले राजालाई थुनेर राख्दा कहाँ गएको थियो सेनाको राजभक्ति? नेपाली सेना एक्लै निरञ्जन निराकार अडिएको संस्था होइन।
जनतासित जोडिएको संस्था हो। जनभावनालाई सोझै तिरस्कार गरेर न यो एक्लै हिँड्न सक्छ, न यसलाई त्यसो गर्न अन्तर्राष्ट्रिय परिस्थितिहरूले साथ दिन्छन्। कुन प्रसङ्गमा तुलसी गिरी भन्थे, सेनापति कटुवाललाई दरबारियाहरूले कु गर भन्दा कटुवालले त्यसो गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन, गर्न सक्दिनँ भन्ने जवाफ दिए अरे। एक अर्कै प्रसङ्गमा सेनापति कटुवालले उनकै कार्यालयमा मसित भने, नेपाली सेनाले त्यसो गर्न हजारौँ मानिसलाई गोली हान्नुपर्ने हुन्छ, सेना त्यो गर्न सक्दैन। एक दिन तुलसी गिरीले पूर्व राजासितको प्रसङ्ग सुनाउँदै भने, मैले राजालाई भने, जुन दिन सेनापति प्यारजङ थापा अब आन्दोलन थेग्न सकिन्न भन्दै आएका थिए, त्यसै बेला उनको फुरी समातेर किन नच्याती बक्सेको सरकार? आफूले नसक्ने भए हामीलाई बोलाएको भए हुन्थ्यो, म च्याती दिन्थेँ। त्यस्तो पनि सेनापति हुन्छ? राजाले के भने त? बोलेनन्। राजासँग त्यो भेटमा केही राजनीतिक, केही दार्शनिक र धर्म सम्बन्धी कुरा पनि भए। एक बिन्दुमा राजाले मलाई सोधे, विजय, तिमीले जिन्दगीबाट के पायौ? सरकार पहिलो पटक दर्शन पाउँदा सरकार निकै शक्तिशाली भइबक्सन्थ्यो। त्यस दिन म जुन आदर सम्मान र खुलापनका साथ सरकारसित कुरा गर्थेँ, आजको दिनमा पनि सरकारसित त्यत्तिकै आदर सम्मान र खुलापनका साथ कुरा गर्दैछु। मेरो आवाज न त्यस दिन घटेको थियो न त आज बढेको छ। मैले जीवनमा पाएको भने यही हो सरकार। ज्ञानेन्द्र राजाको मुहारमा मुस्कान छरियो। केही महिनापछि उनले दरबार छाडे। बडा शालीनता र गरिमाका साथ उनी दरबारबाट निस्के। धार्मिक र आध्यात्मिक कारणहरूबाट भएका गद्दी त्यागका उदाहरणलाई पर राख्ने हो भने राजतन्त्रको यो निर्गम शैली विश्व इतिहासमा विरलै पाइएला। प्रदीप गिरीले मलाई टेलिभिजन अन्तर्वार्तामा भने, राजाका रूपमा ज्ञानेन्द्रका कृत्यहरू के कस्ता भए इतिहासले मूल्याङ्कन गर्ला, तर जनताको इच्छाका अगाडि जुन शान्त र सहज तरिकाले बिना प्रतिरोध बिना रक्तपात जसरी उनी दरबारबाट बाहिरे, त्यस्तै मानिसका रूपमा उनले आफ्नो गरिमा धेरै माथि पुर्याए। पत्रकारको नाताले हामीले मानिसलाई उसको जितमा मात्र होइन हारमा पनि नजिकबाट हेर्ने मौका पाउँछौँ। कसैले जित पचाउन सक्दैन, कोही हार सहन सक्दैन, कोही चाहिँ हार वा जित दुवै पचाउन सक्दैनन्। जुन गरिमा साथ ज्ञानेन्द्र शाहले नारायणहिटी छाडे, नेपाली सभ्यताको इतिहास गौरवान्वित भयो। तत्क्षण मैले आफ्नो पूर्व राष्ट्राध्यक्षमाथि गौरव गरेँ। मानिस आफ्ना कमजोरीहरूका साथ पनि महान हुन सक्छ। दरबार छाड्नु अघि पूर्व राजा ज्ञानेन्द्रले गरेको पत्रकार सम्मेलनमा त्यहाँ पसेका केही असभ्य उडनठेउलाले गरेको व्यवहार मैले प्रत्यक्ष प्रसारणमा देखेँ। पूर्व राष्ट्राध्यक्षलाई प्रश्न सोध्ने तरिका, उनी उठेर गएपछि उनको कुर्सीमा बसेर फोटो खिचाउने असभ्य भावभङ्गीमा देख्दा आफू पनि पत्रकार भएकोमा घिन लागेर आयो। मैले आफूले धेरथोर सङ्गत पाएका अग्रज पत्रकारहरूलाई सम्झेँ। गोपालदास श्रेष्ठ, मदनमणि दीक्षित, मणिराज उपाध्याय, गोविन्द वियोगी, बालमुकुन्द देव पाण्डे, होमनाथ दाहाल, चन्द्रलाल शाह, केशवराज पिँडाली, किशोर नेपाल, हरिहर बिरही। फरक फरक राजनीतिक दर्शनमा विश्वास गर्थे उनीहरू। परेका बेला परिस्थितिले माग्दा आक्रामक शब्दबाण वर्षा गर्ने क्षमता राख्थे उनीहरू, तर असभ्य कहिल्यै भएनन्। 2046 सालको आन्दोलनका किसुनजीलाई सम्झे। भन्थे उनी, जुन निजता साथ राजाहरूले हामी प्रजातन्त्रवादीहरूलाई त्यत्तिका वर्ष जेलमा कोचे, हामीले पनि आफ्ना विपक्षी वा मन नपरेका मानिसलाई त्यस्तै व्यवहार गऱ्यौँ भने उनीहरू र हाम्रो प्रजातन्त्रवादीबीच अन्तर नै के रह्यो र? राजाका रूपमा ज्ञानेन्द्र शाह कति तलमाथि भए मूल्याङ्कन इतिहासले गर्ला, तर जुन भद्र तरिकाले उनले राजगद्दी त्याग गरे, मानिसका रूपमा मेरा नजरमा धेरै माथि उठे। राष्ट्रपति रामवरण यादव। नेपाल टेलिभिजनको रजत जयन्ती समारोहमा पहिलो पटक मैले उनलाई अलि नजिकबाट देख्ने मौका पाएँ। त्यसअघि सामान्य परिचय पनि थिएन। समारोहमा म अलि कुनातिरको सिटमा थिएँ। समारोहपछि राष्ट्रपति फर्कन थाले। प्राङ्गणमा भएका सबै आफ्नो स्थानबाट उठे। मैले पनि आफू बसेकै स्थानबाट हात जोडेर राष्ट्राध्यक्षको अभिवादन गरेँ। निर्धारित मार्गमा सिधा हिँडिरहेका राष्ट्रपति अचानक म उभिएको ठाउँ आए। मैले फेरि हात जोडेर अभिवादन गरेँ। नमस्कार फर्काउनु साथु राष्ट्रपतिले हात मिलाउने मुद्रामा आफ्नो हात मतिर बढाए। त्यत्तिका मानिसका अगाडि औपचारिक समारोहमा राष्ट्राध्यक्षसित हात मिलाउन मलाई अलि सङ्कोच लाग्यो, तर पनि राष्ट्रपतिले आफ्नो हात तल झारेनन्। त्यो औपचारिक समारोहमा म एक जनासित मात्र राष्ट्रपतिले हात मिलाएका थिए। राष्ट्रपति गएपछि धेरैले मलाई भने, खोइ राष्ट्रपतिले हात दिएको मानिससँग हामी पनि हात मिलाउन। म सामान्यतया आफूलाई दिइने ताली वा गालीबाट सहजै प्रभावित हुन्न, तर त्यस दिन चाहिँ मन अलि भावुक भयो। दर्शकले मलाई धेरै माया र सम्मान दिएको भए पनि नेपाल टेलिभिजनका प्राय व्यवस्थापनसित मेरो एक प्रकारको अव्यक्त तनाव थियो। तर त्यही अफिस प्राङ्गणमा सबैले देख्ने गरी राष्ट्राध्यक्षले जुन आत्मीय व्यवहारको सार्वजनिक प्रदर्शन गरे, मलाई मेरो वर्षौंको साधना सम्मानित भए जस्तो लाग्यो। नेपाल टेलिभिजनका निम्ति मैले भोगेका दुःख, खुराफात र ईर्ष्याका अनेक घटनाले मेरो मनमा जमेको जायज र नाजायज गुनासाको मैलो पखालिए झैँ लाग्यो। मेरो योगदानको कदर भयो भनौँ या मेरो अहङ्कारको तृप्ति भयो भनौँ। राष्ट्रपति यादवसित मेरो नियमित भेटघाटको क्रम 2068मा सुरु भयो। राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालको सौजन्यले मैले राष्ट्रपतिलाई शीतल निवासमा साँझ 6:30 बजे भेट्ने समय पाएँ। पहिलो भेट लामै चल्यो। कुराकानी किसुनजीबाट सुरु भएर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति हुँदै आध्यात्मसम्म पुग्यो। 7:30 बजेतिर राष्ट्रपतिले भने, भान्सामा जे पाकेको छ त्यही भाँडीचुँडी खाए कसो होला?
राष्ट्राध्यक्षको त्यस्तो अफर प्रसन्नतासाथ नस्वीकार्ने को होला र? साग, सुक्खा रोटी, दही, दुई टुक्रा कुखुराको मासु, आलु प्याजको झोल तरकारी र अचार थियो। तरुवा भनिने मधेसको भुटुवा तरकारीमा मसिनो गरी काटेको परवल पनि थियो। स्पेसल आइटमका रूपमा राष्ट्रपति निवासमा पालिएका गाईको दुध थियो। राष्ट्रपतिले भने, म त भैँसी चराएर हुर्केको यादव हो। स्टिलको ठुलो गिलासमा गाईको दुध नखुवाइकन त कहाँ पठाउँछु र? घर फर्कने बेला म दङ्ग थिएँ। पहिलो भेटको 3-4 महिनापछि होला दोस्रो पटक भेट्ने मौका मिल्यो। यसपटक पनि समसामयिक स्थितिको समीक्षा गरियो। मैले आफ्ना धारणा राखेँ। म कोठाभित्र र बाहिर एउटै कुरा गर्ने हुनाले राष्ट्रपतिको उपस्थिति होस् वा कुनै सर्वसाधारण खासै अन्तर पर्दैन। उस्तै स्वरमा बकबक गरिरहन्छु। म आफ्ना निम्ति ठुलाबडाहरूसित केही नमाग्ने हुनाले कुरा गर्दा वातावरणमा सहजता कायमै रहन्छ। दोस्रो भेटमा पनि राष्ट्रपतिले मलाई दाल भात तरकारी अचार खुवाएर पठाए। तरुवा र गाईको दुध छुट्ने कुरै थिएन। त्यसको 3-4 महिनापछि राजेन्द्र दाहालले राष्ट्रपतिजीसँग तेस्रो भेटको समय मिलाए। अब भने मलाई शीतल निवास जाने र त्यहाँ महामहिमको भान्सामा जे पाकेको छ खाएर आउने बानी परिसकेको थियो। घरबाट निस्कनु अघि सुषमालाई भने, राष्ट्रपतिले भेट्न बोलाएका छन्, खाना खाएरै आउने होला नि? फोनमा त भेट मात्र भनेको छ, तर पहिला चाहिँ खुवाएरै पठाउलान् नि। तेस्रो भेटमा मेरो अनुमान गडबड भयो। त्यस दिन राष्ट्रपतिको पारिवारिक जमघटमा डिनर गर्ने कार्यक्रम रहेछ, तर पनि उनले मलाई नखुवाई पठाएनन्। मलाई 7:30 बजीतिर मजासँग रोटी, साग, तरुवा, झोल तरकारी र दुध सर्भ गरियो। राष्ट्रपति चिया खाँदै हेरेर बस्ने, म चाहिँ पकापक खाने। रक्सी खान छोडिहाल्नुभयो, नखाँदा त यति रमाइलो हुन्छ, खाँदा कति मजा आउँदो तपाईँसित बस्न, राष्ट्रपतिले भनेको सम्झन्छु। रक्सी खाने दिनहरूमा भेटेको भए तपाईँले दोस्रो पटक मलाई बोलाउनु हुने थिएन। विजयजी, तपाईँका निम्ति मैले गर्नुपर्ने केही कुरा भए सङ्कोच नमान्नुहोस् है। मेरो निम्ति त तपाईँले गर्नुपर्ने ठुलो काम गरि नै सक्नुभएको छ राष्ट्रपतिजी। कसरी? मैले त केही गरे जस्तो लाग्दैन। तपाईँलाई यसरी भेट्न पाउँदा मेरा निम्ति सम्मानको विषय त छँदैछ, तर यो मेरा निम्ति धेर थोर आध्यात्मिक अभ्यासको विषय पनि हो। मैले अलि बुझिनँ, मसँग भेट तपाईँको आध्यात्मिक अभ्यासको विषय कसरी बन्न सक्छ र? कुनै अर्को दिन बुझाउने कोसिस गर्नेछु। ठिकै छ, कुनै दिन भन्नुहोला वा लेख्नुहोला, यो त अध्यात्मको कुरा भयो। पत्रकारिताले चाहिँ तपाईँलाई के दियो? पत्रकारिताले मलाई जीवनका सातै रङ देखायो, तर देखेर मात्र नबुझिने रहेछ। बुझ्नका निम्ति साहित्यमा उक्लिनै पर्ने रहेछ। साहित्यको अध्ययनले मलाई पत्रकारिताको सीमितता बोध गरायो। अनि अध्यात्मले चाहिँ मलाई साहित्यका पनि आफ्नै मजबुरी र सीमा छन् भन्ने आभास गरायो। अध्यात्म चाहिँ सीमा रहित छ त? गुरुहरू भन्छन् यसको न सुरुवात छ न त अन्त्य। हरि अनन्त, हरि कथा अनन्ता। राष्ट्रपतिको पद गणतन्त्रको प्रतीक हो। एक सामान्य किसानको छोरा देशको राष्ट्राध्यक्ष बन्नु बदलिँदो नेपालको सूचक पनि हो। गणतान्त्रिक नेपालको प्रथम राष्ट्राध्यक्षका हैसियतले रामवरण यादवमाथि धेरै जिम्मेवारी छन्, किनभने अहिले नेपालमा गणतन्त्र संस्थागत नभएको अवस्था हो। 2065 साउन 8 मा कार्यभार सम्हालेका राष्ट्रपति यादव यति चाँडै सो पदमा पुग्लान् भन्ने धेरैले सोचेका थिएनन्। एक अनौपचारिक प्रसङ्गमा राष्ट्रपतिले मलाई भने, राष्ट्रपतिको निर्वाचन हुनुअघि जुन प्रकारले घटनाक्रम विकसित हुँदै थिए तिनलाई स्मरण गर्ने हो भने मेरो चयन कुनै अनहोनी घटना थिएन। गिरिजाबाबुलाई सो पद कुनै हालतले नदिने माओवादीको भित्री फैसला, त्यो फैसलामा एमालेको एउटा फ्याक्सनको गोप्य सहयोगले गर्दा यस्तो स्थिति बन्यो जहाँ गिरिजाबाबु ढुक्क भएर राष्ट्रपति पदको प्रत्याशी बन्न सक्नु भएन। उहाँले त्यो जोखिम लिन चाहनु भएन। अर्कातिर माओवादीले रामराजा प्रसाद सिंहलाई राष्ट्रपति पदको उम्मेद्वार घोषित गरेपछि मधेसवादी दलहरूमा ठूलो हलचल पैदा भयो। मधेस आन्दोलनको राप तातै थियो। रामराजाजीलाई अघि सारेपछि एक मधेसी राष्ट्रपति बन्ने सम्भावना देखा पर्यो। यो पृष्ठभूमिमा एक दिन गिरिजाबाबुले शेरबहादुर, रामचन्द्र, रामशरण र मलाई भने, तिमीहरूमध्ये कसलाई उम्मेद्वार बनाउने हो फैसला गर। अनि रामशरण महतले मेरै नाम लिए। रामचन्द्र पौडेलले त्यो पदमा खासै इच्छा देखाएनन्, सक्रिय राजनीतिक जीवन समाप्त हुन्छ भनेर। शेरबहादुरको इच्छा थियो क्यारे, उनलाई गिरिजाबाबुले दिन नचाहने। त्यसपछि बाँकी रहेँ म। आफूलाई नेपाली काङ्ग्रेसले राष्ट्रपति पदको उम्मेद्वार बनाउँदा छक्क पर्नुभयो? कुनै अनहोनी भयो भनेर छक्कै त परिन। बीपी, गणेशमानजी, किसुनजी, महेन्द्र नारायण निधिजी, गिरिजाबाबु आदिको संसर्गले गर्दा मेरो पनि आफ्नै पृष्ठभूमि थियो। म पार्टीको महामन्त्री थिएँ। महेन्द्र नारायण निधिजी नरहेको अवस्था, महन्त ठाकुरले पार्टी छोडेको अवस्थामा मेरो चयन कुनै आकस्मिक संयोग हो जस्तो लागेन। 2051को चुनाव हार्नु मेरा लागि ठुलो वरदान साबित भयो। त्यसपछि म देशभरि घुमेँ। धेरै विविधता भएको देश हो हाम्रो। यो विविधतालाई मिलाएर राख्नुको हामीसित कुनै विकल्प छैन भन्ने प्रश्न बुझेँ। मधेस आन्दोलनको दौरानमा मैले लिएको अडानले गर्दा मलाई मधेसमा मात्र होइन पहाडमा पनि गम्भीरतापूर्वक सुनिन थालिएको थियो। हामी सबै जात जाति भाषा भाषी मिलेर बस्न नसके देशको अस्तित्व खतरामा पर्ने बताउँदै हिँडेँ म। मेरो त विश्वास न हिजो बदलियो न आज न भोलि म शीतल निवासबाट फेरि सडकमा पुगेको दिन बदलिनेछ। आमसभाहरूमा पनि म भन्दै हिँड्थेँ, कुनै दिन पहिलो मधेसी प्रधानमन्त्री वा राष्ट्रपति मै हुन्छु।
त्यसैले आफ्नो नाम प्रस्तावित हुँदा खासै अचम्म लागेन। परिस्थितिहरू क्रमशः मेरो पक्षमा निर्मित भएर आएका थिए। राष्ट्रपति पदमा विजयी हुँदाको क्षण कस्तो महसुस भयो? सुरुमा त एकदम धेरै खुसी लाग्यो, तर पदको जिम्मेवारी सम्झने बित्तिकै गम्भीर भए। मेरो नजरमा राष्ट्रपतिका रूपमा रामवरण यादव अहिलेसम्म केही संवेदनशील बिन्दुहरूबाट गुज्रेका छन्। तीमध्ये पहिलो हो 2066 वैशाख 20 गते सेनापति कटवाललाई बर्खास्त गर्ने प्रचण्ड सरकारको निर्णय। राष्ट्रपति यादवले मध्यरातमा पत्र पठाएर उक्त निर्णयलाई निस्तेज गराइदिए, जसको परिणामले कटवाल होइन प्रचण्ड पद त्याग गर्न बाध्य भए। राष्ट्रपति यादवको उक्त निर्णय संविधान सम्मत थियो थिएन भन्न सकिन्न, तर राष्ट्रिय सेनामा दीर्घकालीन असर पार्ने नियतले गरिएको बर्खास्तगीलाई राष्ट्रपतिले चुपचाप सहन गरेनन्। त्यो काममा उनलाई माओवादी बाहेक सबै प्रमुख राजनीतिक दल र भारत लगायत अन्तर्राष्ट्रिय समुदायको पुरापुर सहयोग थियो। कलकत्तामा डाक्टरी पढेका रामवरण यादवको बङ्गाली बाबु प्रणब मुखर्जीसँग पुरानो परिचय छ। प्रणब अहिले भारतका राष्ट्रपति हुन्। त्यस मध्यरात जब मैले सेना मुख्यालयमा पत्र लेखेँ, धेरै सोच विचार गरेर निर्णय लिएको थियो। सवाल कुनै सेनापतिको पदको मात्र थिएन, यो त राष्ट्रिय सेनाको भविष्य र देशको समग्र राजनीतिसित जोडिएको विषय थियो। प्रधानमन्त्रीले मेरो अनुमोदन बिना जे गर्न खोजेका थिए, राष्ट्राध्यक्षको हैसियतले र सेनाको परम सेनाधिपतिको हैसियतले मलाई मान्य भएन। राष्ट्रपति यादवको यो कठोर कदमको नेपाली राजनीतिमा दीर्घकालीन प्रभाव पर्यो। माओवादी उफानमाथि निर्णायक ब्रेक साबित भयो यो कदम। यो प्रकरण घट्ने बेलासम्म मेरो शीतल निवास आइजाइ सुरु भएको थिएन। सेनापति प्रकरणपछि एक दिन राष्ट्रपति भन्थे, मैले प्रचण्ड प्रधानमन्त्री छँदा उनलाई 2-3 पटक स्पष्ट चेतावनी दिएको थिएँ, सेनाको चेन अफ कमान्ड खलबल्याउने कोसिस नगर्नुहोला। प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा गैर राजनीतिक चुनावी सरकार गठन गर्ने कामलाई स्वीकारोक्ति दिनु राष्ट्रपति यादवको दोस्रो कठोर निर्णय थियो। त्यो कदम चाल्नुअघि उनले धेरैसँग परामर्श गरे। अनेक डेमोक्रेट र नागरिक समाजका अगुवाहरू प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने निर्णयको विरोधमा थिए। यो निर्णय गर्नुअघि एक साँझ राष्ट्रपतिले मलाई बोलाए। के गर्ने के नगर्ने भनेर म बडा चिन्तामा छु। मलाई थाहा छ लोकतन्त्र शक्तिको पृथकीकरण सिद्धान्तले चल्छ। न्यायपालिकाको मानिस कार्यपालिकाको काम गर्न सक्दैन, तर चुनाव गराइएन भने बचेखुचेको लोकतन्त्र पनि खतरामा पर्न सक्छ। संविधान सभा भङ्ग नगर नगर भन्दा भन्दै पनि बाबुरामले भङ्ग गरे। तपाईँको आर्टिकल पढेँ, चुनाव त गराउनै पर्छ भनेर सोच्दैछु। तपाईँको के विचार छ विजयजी? राष्ट्रपतिज्यू, मेरो त्यही विचार छ जो मैले कान्तिपुरमा लेखेको छु। जनताको शासनमा प्रधान न्यायाधीशले कार्यपालिकाको नेतृत्व गर्ने होइन भन्ने राजनीतिक शास्त्र पुरापुर थाहा हुँदाहुँदै पनि म अहिले त्यही गर्नुहोस् भन्ने बाध्यकारी अवस्थामा पुगेको छु। राजनीतिक मानिसले चुनाव गराएको भए त राम्रै हुन्थ्यो, तर खै अहिले शास्त्र पढेर बस्ने बेला होइन। देशलाई जनप्रतिनिधिविहीन अवस्थामा लामो समय राख्न सकिन्न। चुनाव प्राथमिक हो, कसले गराउँछ भन्ने कुरा दोयम हो। प्रधान न्यायाधीशको त कुरै छाडौँ, जिल्ला न्यायाधीशले पनि देशमा चुनाव गराउन सक्छ भने उसैलाई बनाइदिनुहोस्। जनतासँग शक्ति भए न पृथकीकरणको कुरा हुन्छ। जुन देशमा संसद नै छैन त्यहाँ के को पृथकीकरण? पछि थाहा लाग्यो, मैले भेटेकै साँझ भारतीय राजदूत जयन्त प्रसादले पनि राष्ट्रपतिलाई भेटेका रहेछन्। उनले पनि हर हालतमा चुनाव गराउनु पर्नेमा अन्तर्राष्ट्रिय समुदाय एकमत भएको बताएछन्। यो कुरा मलाई जयन्त प्रसादले आफै भनेका थिए। 2071 वैशाख 8 गते साँझ बितेका दिनलाई सम्झँदै राष्ट्रपति यादवले मलाई भने, मेरो कार्यकालको सबैभन्दा अप्ठ्यारो निर्णय भनेको प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष नियुक्त गर्ने स्वीकृति दिनु थियो। हुन त यो निर्णय प्रमुख राजनीतिक दलले गरेका थिए, अन्तर्राष्ट्रिय समुदायको साथ थियो, तर पनि मेरो सहमति बिना त्यो लागू हुन सक्दैनथ्यो। कैयौँ पुराना साथीहरू मसित रिसाए पनि उनीहरूको अप्रसन्नता नाजायज थिएन। मैले देश, जनता र गणतन्त्रको बृहत हितमा त्यो निर्णय लिनु पर्यो। चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो। ठूलो सङ्ख्यामा मतदाताले भाग लिए, काम सफल भयो। नभएको भए आज कथा अर्कै हुने थियो। लोकमान सिंह कार्कीलाई हतार हतार गरेर किन शपथ गराउनु भयो? के त्यो निर्णयमा सहज स्वीकृति दिन गाह्रो भएन? म त्यो निर्णयलाई कुनै ठूलो अप्ठ्यारो भनेर स्मरण गर्दिनँ। उनलाई नियुक्त गर्न ठूला दलका सबै नेता आफै लागेका थिए। सुरुमा मेरा केही रिजर्भेसन्स थिए, तर मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले दुई हात जोडेर यो निर्णय स्वीकृत गर्न अनुरोध गरेपछि मैले गर्न सक्ने केही थिएन। मलाई थाहा छ त्यसले मेरो इमेजमा राम्रो गरेन, तर त्यो विषय मेरो हातमा मात्र थिएन। अब अगाडिको योजना वा इच्छा के छ राष्ट्रपतिज्यू? संविधान जारी गरेर सामान्य नागरिकको जीवनयापन गर्न चाहन्छु। कुनै लोभ गरेर म यो पदमा पुगेको पनि होइन, यसैमा झुन्डिएर बस्ने विचार पनि छैन। संविधान जारी गरेर कर्तव्यको भारी बिसाउन पाए हुन्थ्यो जस्तो लाग्छ। 3 वर्ष अवधिमा राष्ट्रपतिसँग त्यो मेरो 7औं भेट होला। कुनै पनि कुरा रेगुलर हुन थालेपछि मानिसले त्यसलाई साधारण रूपमा लिन थाल्दो रहेछ, गन्ती राख्न पनि बिर्सँदो रहेछ, किसुनजी भन्थे। मानिसको त कुरै छाडौँ, देवी देवता पनि तपाईँका अगाडि वर्षमा 4-5 पटक 1-2 घन्टा बस्न थाले भने देवदर्शन पनि एक सामान्य घटनामा परिणत हुन्छ। अब शीतल निवास मेरा निम्ति सामान्य भयो। ढोकामा स्यालुट खाने, लिफ्टमा 2 तलाको बटन थिच्ने, निस्केर अलिकति बायाँ अनि फेरि बायाँ घुमेर 55 कदम रातो कार्पेटमा हिँड्ने, बैठकमा पसेको 5 मिनेटभित्रै राष्ट्रपतिजीलाई अभिवादन गर्ने, जीवन र जगतका कुरा गर्ने, साग रोटी खाने, दुध पिउने, घर फर्कने। अरू भएको भए राष्ट्रपतिलाई एकछिन भेटेर के के झारिसक्थे। मेरो लाटो बुढा सागरोटीमै मक्ख भएर फर्कन्छ, सुषमा भन्छे। तिम्रो लाटो बुढोले त्यहाँबाट के लिएर फर्कन्छ भन्ने तिमीलाई थाहै छैन। के लिएर फर्कन्छौ? आध्यात्मिक साधनाको अपूर्व अवसर। कसरी? सुषमाले छक्क पर्दै सोधी। राष्ट्रपति यादवले मलाई आध्यात्मिक साधना गर्ने जुन मौका दिनुभएको छ त्यो मौका कुनै पनि पद प्रतिष्ठा वा पैसाभन्दा अतुलनीय रूपले विराट हो। त्यहाँ जाँदा म आफूलाई हेर्ने कोसिस गर्छु। राष्ट्रपति र शीतल निवासका सुरक्षा कर्मचारीसित म समभाव राखेर व्यवहार गर्न सक्छु कि सक्दिनँ भनेर आफैलाई हेर्छु। के तिमी साँच्ची नै राष्ट्रपतिको कर्मचारी र राष्ट्रपतिलाई एउटै भावमा व्यवहार गर्न सक्छौ? सक्दिनँ, कहाँ सक्नु? त्यो गर्न सकेको दिनमा त मानिसलाई मुक्ति प्राप्त भइहाल्छ नि। तर सन्तोषको कुरा, राष्ट्रपतिजीलाई भेट्न जाँदा वा भेटेर फर्कँदा मलाई अभिमानको त्यो नसा लाग्दैन जो पहिला लाग्ने गर्थ्यो। खै तिम्रो कुरा त बुझ्नै मुस्किल। त्यसमा अनौठो के छ र? मेरो व्यवहार कहिलेकाहीँ म आफै त बुझ्दिनँ। सुषमा मस्त हाँसी। सुषमा खुसी भएको बेला मेरो संसार पनि उज्यालिन्छ। बच्चा हुँदा मात्र होइन, धेरै पछिसम्म कल्पना गर्थे राजा महाराजा र राष्ट्रपतिहरूको जीवन कति सुखी हुन्छ होला, यिनीहरू कति सुखी भएर जीवन बिताउँदा हुन्, सुनको थालमा के के खाँदा हुन्। कति गलत थिएँ म। खुसीको सम्बन्ध मानिसको पद प्रतिष्ठासित कहाँ हुँदो रहेछ र? खुसीलाई मानिसको पद प्राप्तिसित मात्र जोडिदिने त्यत्रो अन्याय सृष्टिकर्ताको हातबाट कसरी सम्भव हुन्थ्यो र? पत्रकारिताप्रति म कृतज्ञ छु। यसले मलाई विभिन्न पेसा र क्षेत्रका राजा महाराजा महारानी र राष्ट्रपतिहरूसित नजिकैबाट परिचित गरायो। तर म दसौँ गुणा बढी कृतज्ञ आफ्ना सद्गुरुहरूप्रति छु जसले मलाई बोध दिए खुसी मानिसको आफ्नै मनभित्र छ, न कि कुनै ठुलाबडा हुनुमा वा ठुलाबडा भनिएकासित सम्बन्ध जोडिनुमा। मलाई कतिजनाले चिन्छन् वा चिन्दैनन् भन्ने कुराले त्यति अर्थ नराख्दो रहेछ जति म पहिला सोच्थेँ। मेरो परिचय कस्ता कस्ता बडे बडेसित छ भन्ने कुरा पनि मुख्य होइन रहेछ। म आफैलाई चिन्छु वा चिन्दिनँ भन्ने तथ्य मात्र सार्वभौम हो भन्ने बुझ्न मलाई त्यत्तिका वर्ष लाग्यो। राष्ट्रपति यादवले मलाई यो महसुस गर्ने वातावरण दिए। अब म आफैसित परिचय गर्ने कोसिसमा छु।